नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ एकदमै हल्ला हुन्छ र चाहिँ सायद त्यति हजुरहरूले मेरो आवाज त्यति राम्रो बुझ्दैन होला है, र पनि म हजुरहरूलाई एकदमै बताउने कोसिस गर्दैछु है। र आज चाहिँ हामीहरू मानव उत्थान सेवा समिति, हाम्रो चाहिँ है, हामी मानव धर्मकोहरू र हाम्रो चाहिँ महाराजजी आउनुभएको छ है। 2 दिनको प्रोग्राम छ, 31 र 1 तारिक हो। र आज चाहिँ हामी आइसकेको छौँ है, सालुगढा आश्रम हो हाम्रो यहाँ। र सालुगढा आश्रममा हामी आइसकेको छौँ र मेलाहरू है, यस्तो बजारहरू लाग्छ, मार्केटहरू यस्तो, मतलब महाराजजीको यस्तो पोस्टरहरू, पादुकाहरू जे पनि हजुरहरूले यहाँ किन्नु पाउनुहुन्छ, औषधिहरू पनि किन्नु पाउनुहुन्छ। र यहाँ चाहिँ देख्नुहुँदैछ, यो आज यो चाहिँ अहिले महाराजजीको दर्शनको लाइन हो। महाराजजी चाहिँ पर बस्नुहुन्छ, यसको सिधा चाहिँ महाराजजी बस्नुभएको छ है। तर महाराजजीको भिडियो चाहिँ खिच्नु एलाउ छैन है, र यस कारणले गर्दा महाराजजीको भिडियो चाहिँ हजुरहरूलाई म देखाउन सक्दिनँ है। र यो जति पनि देख्नुहुँदैछ, यो चाहिँ महाराजजीको यो दर्शनको लाइन हो। र यति पनि भिडियो खिच्नु मनाइ छ है, र पनि मैले चाहिँ मेरो युट्युबको लागि भनेर चाहिँ मैले यहाँ अलिअलि गरेर चाहिँ क्लिपहरू यहाँ मैले खिचेको छु है। र हजुरहरूलाई पनि आजको हाम्रो सद्भावना सम्मेलनको यो 31 डिसेम्बरको मेला यानि बाहिरको मात्रै दृश्यहरू हजुरहरूलाई मैले यहाँ देखाउँदैछु अनि दर्शनको दृश्य चाहिँ हजुरहरूलाई यहाँ देखाइरहेको छु। र दर्शन यति भिड हुन्छ है, 31 र 1 तारिक एकदमै भिड हुन्छ। र आज चाहिँ मैले हजुरहरूलाई हामीहरू आएर मेलामा यसरी घुम्यौँ है, र दर्शनको लाइनमा यसरी भिडियो हजुरहरूलाई यहाँ सेयर गरिरहेको छु। र हजुरहरू पनि हाम्रो मानव उत्थान सेवा समितिमा हजुरहरू पनि सिलगढी आश्रममा भव्य प्रोग्राम हुन्छ है, 31 र 1 तारिक। र हजुरहरू पनि आउनु सक्नुहुन्छ आजको मेरो यो भिडियो हेरेर है। र आउनु भयो भनेदेखिको हजुरहरूलाई एकदमै स्वागत। यहाँ गेटमा प्रवेश पत्र लिएर हजुरहरू पनि यहाँ हाम्रो यहाँ मानव उत्थान सेवा समिति हाम्रो गुरु महाराजको दर्शन गर्नु सक्नुहुन्छ। हजुरहरू पनि मेरो भिडियो जतिले पनि हेर्नुहुँदैछ, हजुरहरू महाराजजीको दर्शन गर्नु आउनुभयो भने अति नै हजुरहरूलाई पनि दर्शनको लाभ पाउनुहुन्छ हजुरहरूले। यो दर्शनको लाइन हो, यो जति पनि छ यो सबै दर्शनको लाइनहरू है। र अहिले चाहिँ यहाँ हामीले यहाँ दर्शन गरिसक्यौँ अहिले, किनभने महाराजजीको भिडियो चाहिँ लिनु दिँदैन र अहिले चाहिँ हामी दर्शन गरिसकेर चाहिँ को भिडियो यो निक्लिसकेको छौँ बाहिर। अहिले चाहिँ मेला लागेको हुन्छ थुप्रो है। अझै म मेलापट्टि गइनँ है, किनभने दर्शन गर्दा गर्दा झन्डै रात परिसकेको थियो र यस कारणले गर्दा मैले आज यति मात्रै भिडियो हजुरहरूलाई यहाँ सेयर गर्दैछु। फेरि अझै छ, अहिले महाराजजीको सत्सङ्ग हुन्छ है र 31st जस्तो ह्याप्पी न्यु इयरको प्रोग्रामहरू पनि छ। म त्यो भिडियो चाहिँ हजुरहरूलाई सेकेन्ड पार्टमा भिडियो बनाउने छु। र आज चाहिँ यो फर्स्ट पार्ट हो यो, जुन चाहिँ जसरी कि हामीहरू, जसमा कि हामीहरू आज चाहिँ गाडीबाट आएर हामी दर्शन सर्शन गऱ्यौँ है, मेलाहरू अलिकति घुम्यौँ है, रेस्ट गऱ्यौँ। त्यो भिडियो मात्रै हजुरहरूलाई यहाँ सेयर गरेको। पछि भोलिको भिडियो चाहिँ फेरि म हजुरहरूलाई फेरि पार्ट 2मा देखाउने छु। र यहाँ चाहिँ हाम्रो दाजु दिदीहरू, हामीहरू एउटा ग्रुपकोहरू, हामीले, म चाहिँ उहाँ दाजु दिदीहरूसँग नै आएको है, हामी सबै प्रेमीहरू। र हामी चाहिँ चारजना आएको छौँ है, म अनि लगायत हाम्रो मेरो तिनजना दिदी छ अनि दाजु छ है। र हामी तिन चारजना चाहिँ एउटा गाडीमा रिजर्भ गरेर चाहिँ हामी आइपुगेको। र हाम्रो यहाँ सानो महाराजजी हेर्नु, सुइजी महाराजजी। अनि यहाँ नै प्रोग्राम हुन्छ अहिले राति, जस्तै ह्याप्पी न्यु इयर चाहिँ यही नै पेन्डलमा यहीँ नै महाराजजी बस्नुहुन्छ र यहीँ नै प्रोग्रामहरू, यहीँबाट सत्सङ्ग पनि हुनेछ। र अहिले चाहिँ मैले हजुरहरूलाई यो सत्सङ्ग प्यान्डल अनि दर्शन गरेको भिडियो हजुरहरूसँग, मेलाको अलिकति भिडियो हजुरहरूसँग सेयर गरेँ। र मैले अघि भनिहालेँ, नेक्स्ट भिडियोमा हजुरहरूलाई म न्यु इयरको, लास्ट इयरको ह्याप्पी न्यु इयर मिलाएको अहिले 12 बजेको भिडियो हजुरहरूसँग भोलि अपलोड गर्नेछु।
अनि सत्सङ्ग पनि अलिअलि हजुरहरूलाई सत्सङ्गको भिडियो पनि देखाउने नै छु। र आजको भिडियो यति नै। हजुरहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। हस् त, आजलाई यति नै। धन्यवाद।